तपाईँले कति रोपनी क्षेत्रमा चाहिँ अकबरे खुर्सानी खेती गर्नुभएको छ?
मेरो 13 रोपनी जतिमा छ अहिले।
13 रोपनी जग्गामा लगाउनु भएको छ?
हजुर।
कति सालदेखि यसरी अकबरे खुर्सानी खेती गर्नुभएको?
म 2073 सालदेखि अहिले रेगुलर म कन्टिन्यू अकबरे खुर्सानीको व्यवसाय गरिरहेको छु सर।
73 सालदेखि नै कन्टिन्यू तपाईँहरूले गरिरहनु भएको छ है?
हजुर हजुर, सिजनमा, सिजन अफ सिजन छैन, सिजन।
यो वर्ष चाहिँ कति आम्दानी भयो? कहिलेदेखि उत्पादन सुरु भएको, आज पनि बिक्री गरिरहनु भएको छ, धेरै पैसा कमाउनु भयो होला, कति कमाउनु भयो आज? अनि यो सिजनमा कति बिक्री भयो?
अहिले तपाईँको म यो वर्ष त असारको अन्तिम होइन, लास्टदेखि मैले बेच्न सुरु गरेको हो। मोटामोटी अहिले मैले 22 मुरीको हिसाबले 22 मुरीभन्दा अब क्रस माथि नै मैले बेच
22 मुरीभन्दा बढी।
सुकाएको र तपाईँको बेचेको 22 मुरी जति मैले।
त्यो मुरीको हिसाबले गर्दाखेरि एक पाथीमा चाहिँ कति हुन्छ?
एक पातीमा मुरीको तपाईँको केजीको हिसाबले यो पाकेको यो रातो चाहिँ तपाईँको 5 माना जति एक केजीमा जान्छ। यो हरियो चाहिँ तपाईँको 4 माना जति मात्रै जान्छ, 4 माना क्रस।
केजीको हिसाबले भनिदिनु न, नयाँ धेरै साथीहरूले त बुझ्नुहुन्न नि त त्यो माना त, त्यो भएकोले केजीमा एक पाथीमा कति केजी जान्छ भन्नु भएको छ?
एक पातीमा तपाईँको एक पातीमा तपाईँको एक केजीभन्दा 1.5 केजीभन्दा अलिकति बढी पाकेको चाहिँ, 2 केजीभन्दा अलिकति कम।
2 केजी जति जान्छ। अनि कति कमाउनु भयो यो सिजनमा अहिलेसम्म?
यो सिजनमा अहिले मैले मोटामोटी टोटली तपाईँको अहिले 2 लाख जति कमाउनु अलिक बाँकी सुकाएको छ, सुकाएको बेच्नु बाँकी नै छ।
ए सुकाएको कति जति बाँकी छ?
सुकाएको मोटामोटी अहिले झन्डै सुकिसकेको तपाईँको 2 मुरी जति होला मसँग।
2 मुरी जति।
हजुर
उहाँले मुरीकै हिसाबले नै हिसाब निकालिरहनु भएको छ। गाउँमा चाहिँ अलिकति बढी मानापाथी चल्ने भएकोले त्यो हिसाबले नै गरिरहनु भएको छ।
हजुर, मानापाती चलेको।
अनि कसरी दिनुभएको छ, प्रति केजी कसरी दिइरहनु भएको छ अहिले यो खुर्सानी?
तपाईँको अहिले जुन अहिले रामपुरमा तपाईँको बिहिबारेमा हाम्रो मोलुङ गाउँपालिकाको वार्ड नम्बर 2 रामपुरमा चाहिँ तपाईँको 275देखि 300 रुपियाँ केजीले बेचेको हो। तर आज चाहिँ म पहिलोपटक यो ओखलढुङ्गा बजारमा चाहिँ होइन, पहिलोचोटि आज तपाईँको मैले अहिले यो पानीमा झरी पानी पर्दै गर्दाखेरि टिपेको तपाईँको जम्मा मैले टिपेको 130 केजी जति टिपेको त्यो हिजो मैले यहाँ ल्याएर आज अहिले अन्तिममा 200 रुपियाँ केजीदेखि 300 रुपियाँमा मैले बेचिरहेको छु अहिले बेची।
ओखलढुङ्गा बजारमा पहिलोचोटि आउनु भएको छ। कसरी बिक्री गरिरहनु भएको छ? ए 200 रुपियाँ केजीदेखि 300 रुपियाँ केजीसम्म तपाईँले बिक्री गरिरहनु भएको छ।
हजुर बिचमा, हजुर हजुर आजको
अघि भन्नुभयो नि जुन मात्रा चाहिँ अब यो 2 लाखभन्दा बढी रकम चाहिँ कमाइसके भन्नुभयो यो सिजनमा, अझै धेरै तपाईँको बोटमा पनि टिप्न बाँकी छ होला नि त खुर्सानी?
हजुर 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 मोटामोटी अझै पनि मैले जति अब 22 मुरी जति मैले 22 मुरी 22देखि माथि नै मैले अहिले टिपिसकेको।
टिप्न बाँकी छ?
अहिले 22-23 मुरीभन्दा माथि नै मैले अहिले उत्पादन हुन्छ भन्ने मैले अहिले आकलन गरेको छु।
ए 22 मुरीभन्दा बढी होइन, 2 मुरी त अझै बेच्न बाँकी नै छ।
हजुर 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 हजुर।
2 लाख कमाइसक्नुभयो भनेपछि त तपाईँ त धेरै धनी भइसक्नुभयो होला। 73 सालदेखि अघि कमाइ गरेँ भन्न भन्दै हुनुहुन्थ्यो, एकै जो खुर्सानी लगाए भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि नै कमाउनु सुरु गर्नुभयो होला होइन? कति कमाउनु भएको छ भन्दिनँ त?
अहिलेसम्म कमाइ तपाईँको मोटामोटी वार्षिक अब 2 देखि 3 लाख मैले अकबरे खुर्सानीबाट आम्दानी मैले कमाइ गरेको हो। यो वर्ष अलिकति बढी होला यसपालि, यो वर्ष।
यो वर्ष चाहिँ भव्य छ होइन?
हजुर अहिले मैले अलिकति यसमा
फलाइको हिसाबले अघिल्ला वर्षहरू र यो वर्षमा कतिको फलिरहेको छ खुर्सानी?
तपाईँको यो मैले 73 सालदेखि मैले सुरु चाहिँ गरेको अकबरे खुर्सानी, र तपाईँको यो 74-75मा राम्रै आम्दानी भयो, बिचमा अलिकति कम सुरु।
रोग किरा पनि देखियो?
हजुर हजुर, रोग किरा पनि बिचमा अलिअलि देखा पर्यो।
हजुर
सुरु सुरुमा मैले बिना मल्चिङ होइन, बिना मल्चिङ त्यतिकै ड्याङ बनाएर रोपेको थिएँ। अहिले चाहिँ तपाईँको मल्चिङ प्रविधिबाट मैले गरिरहेको छु। र त बिचमा अहिले तपाईँको अब अलिक काम गर्दा गर्दै मसँग अनुभव एक्सपिरियन्स बढ्दै गयो।
हजुर हजुर।
त्यही तपाईँको अनुभव बढ्दै गएपछि यो वर्ष चाहिँ तपाईँको अलिकति मैले बिरुवा उत्पादनदेखि लिएर तपाईँको कटिङ होइन, रोपिसकेपछि तपाईँको बिरुवा रोपिसकेपछि नि अब कटिङ छाटकाट तपाईँको त्यहाँ स्याहार सुसार अलि स्याहार सम्भार मैले राम्रो गरेको कारणले गर्दाखेरि यसपालि अलिकति राम्रै आम्दानी मैले लिएको छु।
योचोटि चाहिँ धेरै राम्रो आम्दानी भयो होइन त?
हजुर राम्रै। हजुर
भनेपछि अब तपाईँले जस्तो कसैले चाहनुभयो होइन लोकल खुर्सानी त्यो पनि पहाडमा फलेको, चिसो वातावरणमा फलेको होइन, करममा टोक्दा पनि ओहो होइन, खाना अर्कै स्वाद हुन्छ नि त।
हजुर हजुर हजुर
यो खुर्सानी कसैले मगाएर पनि खान चाहनुहुन्छ होइन, त्यस्तो अवस्थामा तपाईँले होम डेलिभरी पनि गरिदिनुहुन्छ काठमाडौँतिरबाट, अलिक ठुलो मात्रामा होलसेल मूल्यमा पनि पठाउनुहुन्छ तपाईँले?
हजुर सर। हजुर, यदि भयो भने म पठाउन सक्छु सर। अब केही मात्रामा हजुर, अहिले मोटामोटी आफन्तहरूलाई त म पठाइरहेको छु धरान काठमाडौँ।
पठाउन सक्नुहुन्छ। ए, आफन्तहरूलाई चाहिँ पठाइरहनु भएको छ।
हजुर, धरान काठमाडौँतिर अब।
धरान, काठमाडौँ लगायत होइन विराटनगर जता जता हुन्छ मुख्य सहरहरूमा तपाईँले पठाइरहनु भएको छ।
हजुर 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 हजुर, गाडी पुग्छ।
जहाँ गाडी पुग्छ त्यहाँ आरामले तपाईँले पठाइदिनुहुन्छ होइन त?
हजुर, आफन्तहरू हुनुहुन्छ त्यहाँ बाहिरतिर, उहाँहरूले पनि अब कोसेलीको रूपमा लानुहुन्छ। अब आउँदा जाँदाखेरि तपाईँको बाहिरतिर पनि, बाहिरी देशमा पनि मैले अहिले पठाइरहेको छु सर।
हजुर। ए, बाहिर पनि पठाइरहनु भएको छ।
हजुर
तपाईँको यो वर्ष चाहिँ भनौँ न होइन, अहिले पनि मैले लगभग उ गरेँ होइन, 2 लाखभन्दा बढी कमाइ गरिसकेँ, अझै बाँकी छ टिप्नलाई भन्न पनि भन्नुभयो होइन।
हजुर,
कति जति चाहिँ कमाइ हुने तपाईँको अपेक्षा छ यो वर्ष भनौँ न, यो सिजनमा अब तपाईँको
यो सिजनमा मैले मोटामोटी 5 लाख चाहिँ क्रस हुन्छ कि भन्ने अब अन्तिममा अब कार्तिक मङ्सिरसम्म यसको सिजन हुन्छ सर।
सिजन हुन्छ?
त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ अलिकति तपाईँको जुन सुरु सुरुमा नि ठुल्ठुलो दाना हुन्छ तपाईँको, अहिले यो त त्यस चौथो पाँचौँ लट यो टिपेको हो सर, त्यसले गर्दा अलिक मसिनो हुँदैछ।
हजुर। ए हजुर हजुर
अझै पनि तपाईँको मेरो दुई ठाउँ, तपाईँको एक ठाउँ तपाईँको दुई ठाउँ मेरो यो खुर्सानीको फर्म छ।
हजुर
दुई ठाउँमा तपाईँको एक ठाउँमा चाहिँ तपाईँको चैत्रमा रोपेको, एक ठाउँ वैशाखमा रोपेको छ।
हजुर हजुर।
दुई ठाउँमा तपाईँको जुन चैत्रमा रोपेको अगाडि रोपेको चाहिँ अलिकति राम्रै फलेको छ, पछि वैशाखमा रोपेको चाहिँ अलिकति कम आम्दानी दिने जस्तो अब हुँदैछ सर।
ए, सिजनको हिसाबले पनि त्यसमा समस्या देखा पर्यो होइन।
हजुर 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 सर।
ए, तपाईँको भनिदिनु न मलाई कति लगानी लाग्यो होला त्यो खुर्सानी खेतीको लागि?
यसमा लगानी मोटामोटी तपाईँको यसमा सबै हिसाब गरेर तपाईँको 1 लाख अलिक बढी लाग्यो सर मैले।
1 लाख अलि बढी।
हजुर
त्यो 12-13 रोपनी क्षेत्रमा मल्चिङ प्लास्टिक किन्नलाई कति लाग्दो रहेछ?
हजुर, मल्चिङ सबै त्यहाँ मैले गर्दाखेरि तपाईँको मोटामोटी कति 7 रोल जति मात्रै लाग्यो, 7 पञ्चे 35, 35,000 जति हुन्छ।
35,000 जतिको मल्चिङ प्लास्टिक र अरू ज्याला, आफ्नै परिश्रम र मल होइन, मल खरिद गर्नुभयो, त्यसबाट तपाईँको यति धेरै उब्जनी भयो होइन।
हजुर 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 हजुर, मल खरिद मल। हजुर हजुर हजुर
तपाईँले जुन बारीहरूमा तपाईँले परम्परागत बालीहरू पनि लगाउनु भएको थियो होला, कोदो मकै होइन, त्यसरी मास्दाखेरि त्यो गाउँलेहरूले अलिकति यो त बिग्रियो भन्न पनि भनेनन्?
हजुर, मकै थोरै होइन। अब सुरु सुरुमा त अब यो अब गर्नु हुँदैन यस्तो, यो चाहिँ असम्भव जस्तो, यो चाहिँ हुन सक्दैन भन्ने कुरा पनि थियो। तर अहिले तपाईँ हजुर हजुर, अहिले तपाईँको यो फल फलेको देख्दाखेरि, अकबरे खुर्सानी फलेको होइन, रातै पाकेको बारीमा देख्दाखेरि चाहिँ यो चाहिँ आम्दानी राम्रै हुँदो रहेछ भन्ने कुरा अब अहिले चाहिँ तपाईँको गाउँमा हामीले पनि लाउनुपर्छ, सिक्नुपर्छ कसरी यसो फलाउन सकिन्छ।
ए, पहिला चाहिँ त्यसो पनि भन्नुहुन्थ्यो है?
हामीले त 1-2 बोट 5-10 बोट लगाइन्छ, तर त्यो तपाईँको हामीसँग त तपाईँको त्यो झर्ने रोग लाग्छ, तपाईँको यसरी फल्दैन भन्ने कुरा चाहिँ गुनासो धेरैजनाको छ तपाईँको।
ए, तपाईँले तालिम चाहिँ कताबाट लिनुभयो, ज्ञान चाहिँ कसरी पाउनुभयो यसको बारेमा?
तपाईँको यो तपाईँको मोलुङ गाउँपालिका सुरुमा म चाहिँ तपाईँको यो 2059 सालमा चाहिँ म बाहिर अरबतिर मैले काम गर्नु गएको थिएँ रोजगारीको सिलसिलामा।
ए, विदेशतिर जानुभएको थियो?
अब तपाईँको कतार साउदी गरेर तपाईँ म 12 वर्ष अरबतिर बसेँ।
ए हजुर, 12 वर्ष बस्नुभयो है?
हजुर, त्यहाँ फर्केर आएपछि चाहिँ म विदेशमा पनि दुःख गर्नुपर्ने, यहाँ पनि दुःखै गर्नुपर्ने, तर आफ्नै स्वदेशमा दुःख गऱ्यौँ भने चाहिँ विदेशको खटाइ होइन, दुःख त्यत्तिको दुःख गऱ्यो भने चाहिँ यहाँ नेपाल पनि केही हुन्छ भन्ने सोच विचार होइन आएर म चाहिँ यहाँ नेपालमा आएर तपाईँको यहाँ तपाईँको 2072 सालमा म फर्केको, 72 सालको चाहिँ हजुर।
72 सालमा फर्किनु भयो।
अनि 73 सालदेखि चाहिँ म चाहिँ अब के अब तपाईँको के गर्दा चाहिँ तपाईँले यहाँ अब बाँच्न सकिन्छ, नेपालमा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने गर्दाखेरि म चाहिँ कृषि पेसालाई म चाहिँ अहिलेसम्म कृषि पेसामा राम्रो हुन्छ भनेर मैले सुरु चाहिँ गरेँ सर। तपाईँको त्यहाँ गर्दा गर्दै तपाईँको अहिले त्यहाँ पछाडि तपाईँको मोलुङ गाउँपालिकाको कृषि शाखा र कृषि ज्ञान केन्द्र, पहिला अब ओखलढुङ्गा कृषि विकास शाखा भन्थ्यो होइन, अहिले चाहिँ पहिलाको, अहिले चाहिँ कृषि ज्ञान केन्द्र भन्छ।
पहिलाको होइन, कृषि ज्ञान केन्द्र छ।
तपाईँको कृषि ज्ञान केन्द्र र तपाईँको मोलुङ गाउँपालिकाबाट पनि केही अब पालिका स्तरीय र जिल्ला स्तरीय ट्रेनिङहरू कृषि सम्बन्धीको हामी लियौँ।
ए ट्रेनिङहरू पनि लिन पाउनुभयो, अवसर पाउनुभयो है।
हजुर हजुर, लिइसकेपछि तपाईँको अकबरे खुर्सानी लगायत विभिन्न किसिमका हामीले केही ट्रेनिङहरू लियौँ। लिँदा कि यसमा पनि केही हुन्छ कि जस्तो लागेर तपाईँको सुरु गर्दा गर्दै सुरुमा चाहिँ थोरै तपाईँको 2-3 रोपनीमा सुरु गऱ्यौँ। गर्दा गर्दै त तपाईँको अब वार्षिक यो अगाडि वर्षमा चाहिँ मैले 22-23 रोपनीमा लगाएको थिएँ। यो वर्ष अलिकति घटाएर अलिकति कममा, तर मल चाहिँ हजुर
ए अघिल्लो वर्ष चाहिँ 23 रोपनीमै लगाउनु भएको थियो, किन त्यो बेला चाहिँ किन आम्दानी कम भयो, अहिले चाहिँ किन बढी भयो आम्दानी, क्षेत्रफल चाहिँ घटाउनु भएको छ?
त्यो अगाडिको वर्ष चाहिँ मैले तपाईँको अलिकति मल कम लगाएर धेरै एरियामा लगाएँ, मल कम लगाएँ, आम्दानी पनि कम भयो।
हजुर हजुर।
यो वर्ष चाहिँ अलिकति फेरि मैले अब अहिलेको पहिलाको पोहोरको वर्षभन्दा यो वर्ष चाहिँ अर्को ठाउँमा तपाईँको वर्षैपछि एउटै खेती गर्दाखेरि यो राम्रो हुँदैन, अब वर्षैपछि चेन्ज गर्नुपर्छ। जुन खेती तपाईँको यो अकबरे खुर्सानी लगाएकोमा अर्को वर्ष त अहिले त पहिला पहिला 2 वर्ष 3 वर्ष हुन्थ्यो, तर यो वर्ष यो अगाडि यो अहिले तपाईँको 1-2 वर्ष भयो, तपाईँको यो एक वर्ष मात्रै हुन्छ यो अकबरे खुर्सानी।
ए एक वर्ष मात्रै हो?
हजुर, त्यसमा तपाईँको यसमा चाहिँ जुन तपाईँको अर्को ठाउँ तपाईँको चेन्ज गर्दै गर्दाखेरि त्यो बिरुवा लाउने तपाईँको जग्गा छनौट गर्दै गर्दाखेरि तपाईँको यो वर्ष अलिकति एरिया पनि मेरो कम भयो।
ए
कममा तपाईँको यसमा मल अलिक तपाईँको सबै अब छाँटकाट सबै मैले मेरो राम्रो भएर चाहिँ यो वर्ष अलिक पोहोरको भन्दा एरिया कम भए पनि पोहोरको भन्दा यो वर्ष अलिकति आम्दानी मैले धेरै लिन सक्ने सम्भावना देखिरहेको छ।
यो बलभन्दा बुद्धि ठुलो भने जस्तो ऊ भयो नि त ठ्याक्कै।
हजुर हजुर, अँ अँ
अब त्यो धेरै एरियामा लगाउनुभन्दा बरु थोरैमा लगाउने, अलिक मिहिनेत अलिक बुद्धि पुर्याएर लगाउन सकियो भने, अलिक टेक्निक लगाएर लगाउन सकियो भने अलिक धेरै आम्दानी गर्न सकिन्छ भन्ने तपाईँलाई सिकाइ पनि भयो।
अँ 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 अँ
आम युवाहरूले पनि हेर्दै हुनुहुन्छ, ओखलढुङ्गाका युवाहरूले होइन, कतिपय विदेशमा पनि हुनुहुन्छ होइन, स्वदेशमै भएका युवाहरू विदेश जान चाहना पनि गर्दै हुनुहुन्छ, अरू अरू कामको रोजगारको खोजीमा पनि हुनुहुन्छ। अकबरे खुर्सानी खेती गर्न ती युवाहरूलाई सुझाव दिनुहुन्छ तपाईँ, के छ तपाईँको विचार?
म जति पनि म मलुङ गाउँपालिकाको अब मलुङ गाउँपालिका भित्र र तपाईँको जिल्लाभित्रको होइन देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँको अकबरे खुर्सानी मात्रै होइन, अब सम्भव तपाईँको के सम्भव छ आफ्नो एरिया तपाईँको कुन लेक बेसी हुन्छ तपाईँको हावापानी अनुसार तपाईँको त्यो आफ्नो अब जुन भूगोल अनुसारको व्यवसाय गऱ्यो भने जुन कुरा पनि सम्भव छ। त्यसैले यो अकबरे खुर्सानी भनेको मेरो विचारमा 2002 समुद्र सतहदेखि 800 मिटरदेखि 1200 1500 मिटर हाइटमा चाहिँ तपाईँको राम्रो फलाउन सकिने ट्रेनिङमा पनि मैले त्यो ट्रेनिङ लिएको छु र त्यो सम्भव पनि मैले देखेको छु। र यो अकबरे खुर्सानी तपाईँको अहिले सिजन र अफ सिजन हुन्छ। सिजन अफ सिजनमा तपाईँको यसमा हामीले अरू खेतीभन्दा तपाईँको 5-7 गुणा नै तपाईँको यसमा फाइदा मैले देखेको छु। र नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँको यसमा तपाईँको अलिकति ज्ञान सिप लिएर केही ट्रेनिङ लिएर हामीले गऱ्यौँ भने चाहिँ तपाईँको अरू खेतीभन्दा अकबरे खुर्सानीमा फाइदा पनि छ। 5-7 गुणा अरू खेतीभन्दा कोदो मकै धानभन्दा चाहिँ तपाईँ 5 देखि 7 गुणा यसमा
7 गुणै फाइदा छ है।
आम्दानी लिन सकिन्छ। र तपाईँले अब कति चाहिँ तपाईँको मैले मात्रै उत्पादन गऱ्यो भने राम्रो, ऊभन्दा म धनी भए हुन्थ्यो भन्ने कतिको मैले त्यो कुराहरू सुनिन्छ होइन, गुनासो आफ्नो आफ्नै देखिन्छ। तर म चाहिँ जति हुन्छ तपाईँको मेरो मलुङ गाउँपालिकामा को वार्ड नम्बर 8मा मात्रै होइन, मैले मात्रै होइन, मेरो एरियामा मलुङ गाउँपालिका जिल्लावासी सम्पूर्ण नेपाली दाजुभाइहरूले जति उत्पादन हुन्छ त्यति चाहिँ तपाईँको अहिले मैले उत्पादन गर्न सकेको छु। मैले मोटामोटी अहिले 130 केजी हिजो यहाँ ल्याएँ, अस्ति पनि 130 केजी जति नै म रामपुर बिहोबारेमा पनि बेचेर आएको। तर अब तपाईँको अहिले यो तपाईँको पानीले गर्दाखेरि अलिकति बढी पानी परेर हाम्रो अहिले तपाईँको ओखलढुङ्गा राँगादीप, हाम्रो मलुङ गाउँपालिकाको राँगादीप तपाईँको अहिले बाटो तपाईँको रामपुर राँगादीप र तपाईँको बिगुटार सर्सिपुदेखि राँगादीप आउने बाटो दुईतिरै
डिस्टर्ब छ, अवरुद्ध छ।
बाटो अहिले तपाईँको बाटो छैन। यसमा अलिकति गुनासो चाहिँ के छ भने सर, उत्पादन गर्न सकिन्छ तर यसमा बजार व्यवस्थापनको अलिकति असम्भव, अलिक टाढो भयो।
बजारसम्म ल्याउन सकिएन होइन, गाडीमा अब लोड अनलोड गरेर त्यहाँनिर यहाँ बजारमा झार्न सकियो भए गजब हुन्थ्यो होइन तपाईँहरूलाई।
हजुर हजुर हजुर, घरदेखि तपाईँको जुन फर्मदेखि अब
कति कति बोक्नुहुन्छ फर्मदेखि यहाँसम्म, कता कहाँसम्म ल्याउनुपर्छ गाडीको लागि?
हजुर अहिले रामपुर त तपाईँको रामपुर नै बोकेर लानु छ, घरदेखि रामपुरै बोकेर लानुपर्ने अवस्था छ अहिले।
पुरै बोकारै लानु पर्यो।
अहिले यता ओखलढुङ्गा आउँदाखेरि पनि कि रामपुरै पुऱ्याउनु पऱ्यो कि तपाईँको यता बिगुटा सर्सीपुर बिगुटा सिनापा तपाईँको यता सर्सीपुरसम्म पुऱ्याएर हिजो 3 भारी तपाईँको 130 केजी 3जनाले बोकेर लिएर गाडीमा लोड गरेर यहाँ ल्याउनु।
ओखलढुङ्गा सदरमुकाम ल्याउँदाखेरि? हजुर हजुर, सर्सेपु गाउँ। ओहो, सर्सेपुबाट लोड गरेर गाडीमा यहाँ ल्याउनु भयो होइन, उहाँदेखि बोकाएर होइन।
हजुर
अब त्यस्तो समस्या पनि छ किसानहरूको, धेरै समस्या छ।
हजुर।
तपाईँहरूलाई गाउँपालिकाले अनि कृषि ज्ञान केन्द्रले कतै अनुदान सनुदान यताउता केहीमा सहयोग गरेको छ कि छैन?
योभन्दा अगाडिको वर्ष मैले कृषि ज्ञान केन्द्रबाट कार्यक्रम खोलेको थियो। त्यस कार्यक्रममा चाहिँ तरकारी युवा लक्षित कार्यक्रममा मैले पनि 1 लाखको कार्यक्रम माग गरेको थिएँ।
हजुर।
उहाँ कृषि ज्ञान केन्द्रबाट उहाँ कृषि ज्ञान केन्द्र हाकिम हेम आले सर हाम्रो टिका बानिया उहाँहरूले मलाई 1 लाख रुपियाँ अनुदान दिनुभएको थियो।
ए अकबरकै लागि हो?
हजुर, अकबरे खुर्सानी नै मैले अनुदान मैले माग गरेँ। माग गर्दाखेरि चाहिँ मैले 22-23 रोपनीमा अकबरे खुर्सानी लगाएको थियो।
हजुर
त्यो उहाँले अनुगमन गर्नु आउनु हुँदाखेरि चाहिँ तपाईँको ठिक छ, राम्रो छ, तपाईँको कन्फर्म पर्छ भनेर भन्नुभएको थियो। त्यो आउने बित्तिकै उहाँले जुन अनुगमन गर्नुभयो तपाईँको यो वर्ष कन्फर्म हामी पर्छ, तपाईँको कन्फर्म हुन्छ भनेर उहाँले टिका बानिया सर आउनुभएको थियो मेरोमा चाहिँ, उहाँले तपाईँको कन्फर्म हो भन्नुभएको थियो।
हजुर हजुर। ए अनि गाउँपालिकाले गरेको छ कि छैन?
गाउँपालिकाले तपाईँको आजभन्दा करिब 4 वर्ष अगाडि एकपटक तपाईँको त्यही युवा लक्षित भनेर 50,000 एकपटक अनुदान दिनुभएको छ, अरूबाट मैले पाएको छैन सर।
हजुर। ए तर मलाई लाग्यो तपाईँको कुरा सुन्दाखेरि, मैले अरू ठाउँमा पनि किसानहरूको होइन यसरी रिपोर्टिङ गर्छु, धेरै किसानहरूको रिपोर्टिङ गर्छु, तपाईँ पनि एउटा अगुवा किसान हुनुहुन्छ कि। मैले तपाईँको कुरा सुन्दाखेरि म तपाईँको फर्मसम्म पुग्न पाएको छैन, म आउनेछु, अवश्य आउँछु तपाईँको फर्म भिजिट गर्न पनि होइन।
हजुर,
गाउँपालिकाले तपाईँहरू किसानहरूलाई अलिकति सहायता कतिको गरेको जस्तो लाग्छ तपाईँको ठ्याक्कै भित्री मनदेखि?
अहिले तपाईँको यो यस्तो छ, तपाईँको अब कृषकले कति तपाईँको प्रतिनिधिहरूलाई दोस्ने काम पनि छ, प्रतिनिधिले कृषकलाई दोस्ने काम पनि छ। यसमा दुई बिचमा दुइटै तपाईँ किसानको पनि गल्ती कमी कमजोर छ, तपाईँको प्रतिनिधिको पनि छ। यसमा म चाहिँ कुनैले म बिचमा तपाईँले दुइटै पक्षबाट दुइटै बिचमा मैले हेरेको छु।
हजुर,
म यो प्रधानमन्त्री कृषि अधिग्रहण परियोजना आली जोनको समन्वय समितिको संयोजक पनि भएको थिएँ तपाईँको के अझै एक जमानामा पहिला 2 वर्षको कार्यकाल हुँदछ, त्यहाँ हामी जिल्लामा तपाईँको हामी बैठक बस्दै गर्दाखेरि छलफल हुँदै गर्दाखेरि अरूले मलाई प्रस्ताव गर्नुभयो।
हो हो, एकचोटि एक जमानामा हो। हजुर।
अनि त्यो तपाईँको जिल्ला स्तरको पनि जिल्लामा पनि केही म व्यवसायहरू चिनजान छ। अब मलुङ गाउँपालिकामा जिल्लाभरिकै व्यवसायीहरूसँग म चाहिँ केही कनेक्सन चिनजान छ। तर तपाईँको यसमा चाहिँ तपाईँको प्रतिनिधि र यो कृषक व्यवसायीहरू दुइटैको कमी कमजोर छ। कति अनुदान खोज्ने काम नगर्ने, प्रतिनिधिहरूले पनि कुन कृषक कुन व्यवसायले कस्तो खालको विचार छ, यो व्यवसाय गर्छ कि गर्दैन, भोलि यसको भिजन के छ, भोलि कुन स्टेपमा पुग्ने हो, कसरी तपाईँको त्यो अब तपाईँको प्रतिनिधिले पनि त्यो बुझेको छैन, बुझ्न सकेको छैन। र तपाईँको त्यसले गर्दाखेरि तपाईँको कृषकले प्रतिनिधिलाई दोस्ने, प्रतिनिधिले कृषकलाई दोस्ने यो तपाईँको प्रविधि छ। र यो तपाईँ हामीले सबैले सुनेको कुरा पनि हो। हजुर
जनप्रतिनिधिले त स्वाभाविक रूपमा प्रणालीले समस्या बनायो, सिस्टमले समस्या बनायो, सरकारी सिस्टम एउटा हुन्छ, किसानको आवश्यकता अर्को हुन्छ भनेर उहाँहरूले बहाना बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ?
यसमा तपाईँको बाना अब सबैको हुन्छ हुन त, अब सब बनाउने अब हुन्छ, बनाउँछन् पनि सर, बनाउनेले बनाउँछ। तर यसमा तपाईँको कृषक पनि सहीमा 15-20% सही कृषक छन्, प्रतिनिधि पनि तपाईँको त्यसै 15-20 नै होला, केही चाहिँ तपाईँको बिचमा 60-65 60-70% चाहिँ तपाईँको के कति चाहिँ तपाईँको त्यो हुने छैन। तपाईँ कति प्रतिनिधिहरू तपाईँको अब प्रतिनिधिहरू पनि अब तपाईँको हालो कोदालो गरेर किसान भएर त्यहाँ नेता भएको हुँदैन, त्यो नेताको गुनासो बुझेको हुँदैन। तपाईँको अब चुनाव आउँदाखेरि अब सबैको अब कुरा राम्रै हुन्छ होइन, अब म यस्तो गर्छु त्यस्तो गर्छु भन्नुहुन्छ, तर तपाईँको व्यवहारमा उतार्नुलाई अलिकति गाह्रै हुन्छ हुन त।
त्यही त।
त्यसले गर्दाखेरि अब जो अब मैले पनि अब जति उत्पादन गर्छु भनेको त्यति गर्न सकेको छैन, तर पनि अब अझै पनि म यति तपाईँको म अब 42 43 वर्ष पुगिसकेँ, तर अझै पनि म केही वर्ष कृषि व्यवसाय गरेर अझै पनि म राम्रै आम्दानी लिन्छु, सकेसम्म गर्छु भन्ने आँट हिम्मत छ सर।
रागादीपले मोलुङ गाउँपालिका नेतृत्व गर्ने दुई पटक अवसर पायो होइन,
हो,
तर त्यहाँका किसानहरूको जीवनस्तरको अवस्था कस्तो छ? तपाईँको जस्तो तपाईँहरूको अपेक्षा के छ होइन? तपाईँ स्वयं उद्यमी हुनुहुन्छ, तपाईँको कुरा मैले सुन्दाखेरि नै मैले के मूल्याङ्कन गरिसकेँ भने तपाईँ राम्रो किसान हुनुहुन्छ होइन, ओखलढुङ्गा जिल्लाकै राम्रो किसान हुनुहुन्छ होइन। तर तपाईँले गाउँपालिकाबाट पाउनु पर्ने जुन अनुदानका कुराहरू भए, अरू अवसरहरू, तालिमहरूका अवसरका कुराहरू भए, अरू कुराहरू भए, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्ट त अब सर तपाईँको अब सबैले अब हुन त आफ्नो लागि सबैले आफ्नो लागि आफू राम्रो छु, राम्रो बन्नुपर्छ, मैले मात्रै पाउनुपर्छ भन्ने चाहिँ म लाग्दैन। तपाईँको जो वास्तविक कृषक हो, जो वास्तविक व्यवसायी कृषकले अनुदान पाउनुपर्छ। जो फटा केही समयको लागि अनुदान फर्म दर्ता गरेर तपाईँको अनुदान माग्नेलाई त्यो दिनु हुँदैन, मेरो विचार, मेरो त्यो मान्यता हो।
हजुर,
तपाईँको वास्तविक कृषकले तपाईँको म राम्रो छु, मेरो लागि म राम्रो छु भन्छु, तर त्यो मूल्याङ्कन अरूले गर्ने हो। राम्रो छु छ कि छुइनँ म, त्यो चाहिँ तपाईँको अरूले मूल्याङ्कन गर्ने हो। तर पनि मैले मात्रै पाउनुपर्छ भन्ने छैन, तर जो वास्तविक व्यवसायी कृषक हो त्यो व्यवसायीले चाहिँ, वास्तविक व्यवसायीले चाहिँ अनुदान पाउनुपर्छ भन्ने मेरो मान्यता हो सर।
आलु जोनको अगुवाई पनि गर्नुभयो होइन तपाईँले? ठ्याक्कै एउटा क्वेसन गरेर अनि अन्त्य गरौँ यो कुराकानी।
हजुर सर।
आलु जोनको अगुवाई गर्दाखेरि तपाईँले किसानहरूको समस्या पनि बुझ्नुभयो होइन? मोलुङ गाउँपालिकाले प्रवाह गर्ने सेवा प्रवाह जो अनुदानका कुराहरू छन् नि, त्यसमा वास्तविक किसानले पाएका छन् कि छैन? तपाईँको ठ्याक्कै रेटिङ गर्दाखेरि कति प्रतिशत चाहिँ 10मा कति नम्बर दिनुहुन्छ मोलुङ गाउँपालिकालाई? ठ्याक्कै यति दिन्छु है म होइन, यति प्रतिशत चाहिँ राम्रो काम भएको छ, यति प्रतिशत जति चाहिँ भएको छैन, सन्तुष्ट हुने आधार छैन भन्न तपाईँलाई कस्तो लाग्छ? कति प्रतिशत जति, कति 10मा कति नम्बर दिनुहुन्छ तपाईँले? हुन त गाह्रो होला तपाईँलाई होइन स्थानीयको हिसाबले, तर ओपनली भन्नुपर्दा रियलमा तपाईँले एउटा नेतृत्वको हिसाबले भन्नुपर्दा होइन, किसानको पनि अगुवा किसान हुनुहुन्छ तपाईँ होइन। अघि आलु जोनको जुन आलु जोनको कार्यक्रमको पनि तपाईँ लिडिङ गर्नुभयो एउटा कार्यक्रम होइन, त्यो हिसाबले 10मा कति नम्बर दिनुहुन्छ
मोलुङ गाउँपालिका हिसाबले त तपाईँको अब त्यस्तो हो, तपाईँको जुन अब अगुवाई त गरियो सर, म पनि त्यो तपाईँको 2 वर्ष कार्यकाल हो, 3.5 वर्ष त्यो नै मैले अगुवाई गरेँ।
अगुवाई गर्नु?
तपाईँ पहिला नै म चाहिँ अलिक बिजी व्यस्तता भएर पनि आफ्नो व्यक्तिगत अब व्यवसायले गर्दाखेरि अब अलिकति म चाहिँ बिजी भएँ, त्यसले गर्दाखेरि तपाईँको अलिक तपाईँको त्यो पनि बिजी पनि भएँ। तपाईँको जति प्रतिनिधिले यदि तपाईँको जुन अब जुनसुकै कार्यालयमा तपाईँको प्रतिनिधिले कुन कर्मचारीले, कुन कृषकले तपाईँको कुन कार्यालयमा चाहिँ के हुँदैछ त्यो भन्ने तपाईँको कुनै जुनसुकै कार्यालयमा पनि तपाईँको त्यो सोधपुछ होइन, खोजतलास गर्नु आएको छैन। तपाईँ कुन कहाँनिर बजेट कसरी त्यो विभाजन भएको छ, त्यो बजेट सही ठाउँमा प्रयोग भएको छ कि छैन त्यो भन्ने तपाईँको प्रतिनिधिले कर्मचारी कार्यालयमा कर्मचारीलाई त्यो भनेको मैले देखिनँ। तपाईँले प्रतिनिधिले जुन प्रतिनिधिले चाहिँ तपाईँको जुनसुकै कार्यालय त्यहाँको कर्मचारीलाई तपाईँको सही ठाउँमा त्यो बजेट छुटेको छ कि छैन, त्यो काम सही भएको छ कि छैन भन्ने भयो भने चाहिँ तपाईँको त्यो बजेटलाई तपाईँको सही ठाउँमा प्रयोग भएको छ छैन भने अब तपाईँको निगरानी होइन प्रतिनिधिले गर्यो भने त्यो सम्भव छ। त्यही अब निगरानी गरेन जुनले जे गर्दा पनि तपाईँको नातावाद कृपावाद तपाईँको त्यसले गर्दाखेरि तपाईँको सम्भव मैले अब मोलुङ गाउँपालिकाको मात्रै होइन, तपाईँको जिल्लाकै मैले यो समस्या मैले देखेको छु सर।
त्यो समस्या छ, मोलुङ गाउँपालिका ठ्याक्कै 10मा कति नम्बर दिनुहुन्छ तपाईँले भन्दाखेरि ठ्याक्कै नम्बर दिनु पऱ्यो भने ल अहिलेकै गरेको कामको आधारमा मोलुङ गाउँपालिका गरेको किसानको क्षेत्रमा गरेको कामको आधारमा कति नम्बर दिनुहुन्छ मोलुङ गाउँपालिकालाई?
मोलुङ गाउँपालिकाको कृषि शाखाबाट
सम्पादित चाहिँ कृषि शाखाबाट मात्रै, कृषि
तपाईँको यो त तपाईँको 50-50 जस्तो मात्रै हो तपाईँको।
भनेको 10मा 5 नम्बर मात्रै दिनुहुन्छ, 5 नम्बर दिनुहुन्छ, 5 नम्बर चाहिँ सुधार्नै पर्छ।
हजुर, 5 नम्बर मात्रै। हजुर, सुधार्नै पर्छ सर।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद, लामो कुराकानी भयो।
धन्यवाद सर। हस्,
तपाईँको फर्ममा हामी भिजिट गर्नेछौँ, प्रतीक्षा गर्नुहोला।
हजुर हुन्छ सर, ल हस्, धन्यवाद सर, तपाईँलाई पनि धन्यवाद।
हस् हस् हस्, हुन्छ हुन्छ।
ल हस्।